3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, र्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ, त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका तीनटा आयोगहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ, त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो, पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो, एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तीनटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ।
Extreme Energy Drink.